आज पराठा बनाउन गइरहेको छु। पराठाको लागि रेडी भयो हाम्रो सामान। हाई, आज पराठा बनाउन गइरहेको छु। पराठाको लागि अदुवा र लसुनको थोरै पेस्ट, धनियाँको पेस्ट, हल्का रातो खुर्सानी, जति हामीले पिठोमा लगाइन्छ त्यति पिठै लगाइरहेको छु। पिठोमा यो आलुको पेस्ट, थोरै काटेको टमाटर, त्यसमा त्यहीमा थोरै काटेको प्याज, आलु परोठाको लागि आलु परोठाको रेडी गरेको छु। यसमा थोरै नुन र जिरा पाउडर पनि लाउने। हामीलाई चाहिँ परोठाको लागि साह्रै साह्रै पिठो चाहिन्छ। आटाको भन्दा मैदाको चाहिँ परोठा मिठो हुन्छ, राम्रो हुन्छ।
यो के गर्ने हो? बिग्रेको हो कि?
सिल्की सिल्की कपाल, तिम्रो कपाल बनाउने छैन,
बिग्रेको हो? कसरी उचाल्छ?
त्यहाँनिर छ त हौ, त्यहाँ
हेर न,
बटम छ हौ।
हेर न।
हौ, त्यो तताउनु न हुन्छ, त्यहाँ लगाउनु न हुन्छ हौ। म चाहिँ पराठाको लागि पिठो मुस्दै हो, मुस्दैछु। बनाउनुभन्दा 10 मिनट अगाडि पिठो मलेर राख्नुपर्छ, पराठा राम्रो हुन्छ। फ्रिज हुने साथीहरूले फ्रिजमा राख्नुहोला, नहुनेहरूले प्लास्टिकमा प्याक गरेर राख्नुहोला। मेरो रेडी भइसक्यो पराठाको लागि। अलिक साह्रै चाहिन्छ पिठो चाहिँ, गिलोमा हुँदैन।
जिरा पाउडर, नुन, हल्का बेसार लिएको छु। पराठाको लागि पिठो हाम्रो रेडी छ। रेडी भइसक्यो पिठो। यसलाई चाहिँ छोपेर या फ्रिजमा राख्ने। म चाहिँ छोपेर राखिदिएँ साथीहरू। यो चाहिँ आटाको पिठो हो पुरीको लागि। जति सक्दो मल्नु सक्यो त्यति राम्रो हुन्छ पिठो रोटी चाहिँ। ल पुरीको लागि पनि रोटी पिठो रेडी। आटा एक साइडमा राखिदिनु। यो निम्कीको लागि बनाएको हो निम्की। यसलाई चाहिँ मैले प्लास्टिकमा प्याक गरेर राखिदिएँ।
साथीहरू, अब कसरी बनाउने भनेर अब एकछिनमा थोरै 10-15 मिनट पछाडि देखाउँछु।